म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस दिनको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ हितोपदेश 1:33। तर मैले भनेको कुरा जस जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरैविना ढुक्क रहनेछन्। आउनुहोस्, आज हामी हेरौँ कि कसरी जसरी प्रभुले भन्नुभएको छ कि हामीले उहाँको कुरा सुन्छौँ भने हामी सुरक्षामा जिउनेछौँ। प्रिय श्रोताहरू, ध्यान दिनुहोला, ईश्वरीय प्रेम न्यायको बीचमा स्पष्ट रूपमा चम्किन्छ। जसरी मेघ गर्जने बादलमा मुस्कुराउने त्यो एक्लो तारा कति सुन्दर देखिन्छ, जसरी मरुभूमिको सुक्खाको बीचमा एउटा पानीको ताल कति राम्रो देखिन्छ, त्यस्तै क्रोधको बीचमा प्रेम यति निष्पक्ष र उज्यालो हुन्छ। हामी जब बाइबलमा हेर्छौँ, जब इजरायलीहरूले तिनीहरूको निरन्तर मूर्ति पूजाद्वारा सर्वोच्च परमेश्वरलाई उक्साए, प्रभुले तिनीहरूलाई शीत र वर्षा दुवै रोकेर दण्ड दिनुभयो र अनि त्यो यतिसम्म भयो कि तिनीहरूमाथि भारी अनिकाल पर्यो। तर यसो गर्दा उहाँले आफ्ना चुनिएकाहरू सुरक्षित हुनुपर्छ भनी ख्याल गर्नुभयो र त्यसै कारण अरू सबै खोलाहरू सुके पनि एउटा खोला एलियाको लागि आरक्षित गरिएको थियो। र जब त्यो पनि असफल भयो, परमेश्वरले फेरि पनि उसको लागि भोजनको ठाउँ सुरक्षित गर्नुभयो। होइन, र त्यति मात्र होइन, प्रभुसँग एउटा मात्र एलिया थिएन, तर उहाँसँग अनुग्रहको चुनाव अनुसार एउटा सानो झुन्ड पनि थियो जो 50-50 गरेर गुफामा लुकाइएका थिए। र यद्यपि सारा भूमि अनिकालको अधीनमा भए तापनि यी 50हरूलाई गुफामा खुवाइएको थियो, त्यो पनि आहाब राजाको टेबलबाट, प्रभुको विश्वासयोग्य र प्रभुको भय मान्ने भण्डारी ओबद्याद्वारा। यसबाट हामी निष्कर्ष निकालौँ कि जे भए पनि परमेश्वरका मानिसहरू सुरक्षित छन्। होहल्ला र महामारीले ठोस पृथ्वीलाई हल्लाउन दिनुहोस्, आकाश गर्जिएर आफैलाई दुई टुक्रामा च्यात्न दिनुहोस्, त्यही पनि विश्वको विनाशको बीचमा प्रभुका चुनिएका विश्वासीहरू सुरक्षित हुनेछन्, त्यो पनि आरामको सबैभन्दा शान्त घडीमा। र यदि परमेश्वरले स्वर्गमुनि आफ्ना मानिसहरूलाई बचाउन सक्नुहुन्न भने उहाँले तिनीहरूलाई स्वर्गमा पनि बचाउनु हुने छैन। यदि संसार मानिसहरूलाई समात्न धेरै तातो भयो भने पनि स्वर्ग तिनीहरूको स्वागत र सुरक्षाको ठाउँ हुनेछ। त्यसै कारण वचनले हामीलाई भन्दछ, जब तिमीहरूले युद्धहरू र द्वन्द्वहरूका हल्लाहरू सुन्नेछौ तब ढुक्क भऊ, कुनै आक्रोशले तिमीलाई सताउन नदेऊ। तर जब संसार पुरै दुष्टको डरमा बसेको हुन्छ त्यति बेला पनि तिमी शान्तिमा बस। पृथ्वीमा जे पनि आउँछ तिमीहरू परमप्रभुको फराकिलो पखेटा मुनि सुरक्षित हुनेछौ। प्रिय श्रोताहरू, हामीलाई वचनले कति ठुलो आशा दिन्छ। त्यसैले आउनुहोस्, आफैलाई हामी उहाँको प्रतिज्ञामा राखौँ, उहाँको वफादारीमा हामी आराम गरौँ र सबैभन्दा कालो भविष्यको लागि अवहेलना गर्नुहोस्, किनकि यसमा तपाईँको लागि डरलाग्दो केही पनि छैन। प्रिय श्रोताहरू, तपाईँको एक मात्र चिन्ता भनेको संसारलाई देखाउने हो कि बुद्धिको आवाज जो परम प्रभुबाट आउँछ त्यो सुन्नमा कति आशिष छ। आज संसारका मानिसहरू भन्छन् हामी यति पढ्यौँ, हामी यति विज्ञानमा यति प्रविधि गऱ्यौँ, तर आजको बिहानी हामी जो प्रभुका वचन सुन्ने पढ्ने गर्छौँ, हामी संसारलाई हेरौँ एकतर्फ र एकतर्फ हामी आफ्नो जीवनलाई हेरौँ। संसार जतिसुकै प्रविधि गरे तापनि ठिक छ, प्रविधि राम्रो हो, तर जतिसुकै प्रविधि गरे पनि तिनीहरू मर्नदेखि डराउँछन्। तर एउटा गरिबभन्दा गरिब पनि र सानोभन्दा सानो विश्वासी पनि जसको सम्पूर्ण भरोसा परमेश्वरमाथि छ र जसले परमेश्वरको आवाज सुन्छ, त्यसलाई केही कुराको हानि र केही कुराको डर छैन। चाहे त्यो यस पृथ्वीमा होस्, यहाँ बाँचुन्जेल होस् या मृत्युपछि पनि, त्यो सानोभन्दा सानो विश्वासलाई मृत्युको डर पनि छैन। प्रियजनहरू, आउनुहोस् हामी पनि प्रभुको आवाज सुनेर त्यो निर्धक्क साथ प्रभुको प्रतिज्ञामा हामी भर परौँ, जसले भन्नुहुन्छ म चाँडै आउँदैछु। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको वचन, तपाईँको प्रतिज्ञा प्रभु, त्यसको लागि हामी धन्यवाद गर्दछौँ। पिता, हामी आफ्नै आफ्नै बाटो लिएर हामी भौतारिएका थियौँ, तपाईँले हामीलाई बोलाउनु भयो, आफ्नो प्रतिज्ञा दिनुभयो, हामीसँग वाचा बाँध्नुभयो र प्रतिदिन हामीलाई यसरी वचन तपाईँ दिँदै हुनुहुन्छ। यो आवाज सुन्ने प्रत्येकलाई प्रभु म तपाईँको हातमा सुम्पिँदछु। हामी प्रत्येकलाई प्रभुजी तपाईँ नआउन्जेल, तपाईँ चाँडै आउँदै हुनुहुन्छ, तपाईँ नआउन्जेल तपाईँकै आवाज सुनेर तपाईँमै भर परिरहन हामीलाई कृपा गर्नुहोस् प्रभुजी। यो जीवन तपाईँकै हातमा सुम्पिँदै प्रार्थनालाई एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई जय मसीह।